यसभन्दा अगाडिका किताबहरू पनि हेरेको र चासो भएको हुनाले त्यो किताब पनि मैले लिएँ, पढेँ। पछि काठमाडौँ आइसकेपछि एउटा रिभ्यू पनि लेखेँ। त्यो रिभ्यू लेखेपछि एकजना नेपाली काङ्ग्रेसकै एकजना चाहिँ साथीले लैजानुभयो, तर मलाई लाग्छ त्यो त्यसपछि कता कता पुग्यो, तर त्यसले आफ्नो काम गर्दै होला कतै न कतै। त त्यो किताबको नाउँ थियो मेन इन व्हाइट भन्ने। त्यो मेन इन व्हाइट भन्ने किताबको मुख्य उद्देश्य के थियो भने जब एउटा युवा वकिल सिङ्गापुरबाट आफ्नो बार एट ल गरेर सिङ्गापुर फर्किए, ट्रेड युनियनमा लागे। सिङ्गापुरमा केही पनि थिएन, केवल केही लेबरहरूको इकोनोमी थियो। पूर्वपट्टि जुन अन्तर्राष्ट्रिय बन्दरगाह छ त्यो बन्दरगाहमा पूर्वबाट आउने भेसलहरू, सिपहरूले चाहिँ त्यहाँनिर आफ्नो चाहिँ के भनेदेखि विश्राम गर्थे अनि त्यसपछि त्यो पाटपूजाहरू मर्मत सम्भार गर्थे, फेरि सामान लिएर केप टाउनतर्फ जान्थे। अनि त्यो चाहिँ ट्रेड युनियनमा अनि ली क्वान युले पनि जोइन गरे र त्यो ट्रेड युनियनलाई कालान्तरमा कसरी एउटा पब्लिक एक्सन पार्टी PAP मा रूपान्तरण गरे, त्यसको चाहिँ वृत्तान्त हो मेन इन व्हाइट भन्ने किताब। त्यसको फुल नाउँ मैले लेखेर ल्याएको छु, Men in White, the untold story of Singapore's ruling political party. यो चाहिँ 2010 को किताब हो। र त्यो किताब पढ्दाखेरि मैले चाहिँ विद्यार्थी हुँदाखेरि पढेको एउटा अर्को किताब पनि झलझली सम्झिन्छ। त्यो भनेको बर्नार्ड बेलिन भन्ने एकजना अमेरिकन राइटर हुनुहुन्छ। उहाँले The Ideological Origin of American Constitution भनेर अनि एउटा अमेरिकन रिभोल्युसन भनेर एउटा किताब लेख्नुभएको थियो र त्यो यति फेमस भयो कि त्यसले पुलित्जर प्राइज पनि पायो। त यो दुईटाको आधारमा मैले भन्न सक्छु र ती असाध्यै मलाई लाग्दछ अहिले पनि उपलब्ध छन्, पैसा तिर्नु पर्दैन, त्यो सित्तैमा चाहिँ इन्टरनेटमा PDF पाइन्छ। त त्यसले के देखाउँछ भने कि कुनै पनि पार्टी एक्सिडेन्टबाट बन्दैन, यो भइपरि आएर कुनै पनि पार्टी बन्दैन। त नेपाली काङ्ग्रेसको बारेमा हामी सबैले चिन्ता व्यक्त गर्दछौँ, तर हामीलाई थाहा छ डे वानदेखि नेपाली काङ्ग्रेस कहिले पनि बलियोसँग सङ्गठित पार्टी होइन। नेपाली काङ्ग्रेसको बल भनेको वैचारिक थियो। हाम्रा मान्छेहरूले बुझ्दै बुझ्दैनन्, मरे पनि बुझ्दैनन्। त्यो के लाग्दछ भने सङ्गठन भन्दाखेरि हामीले जहिले पनि वामपन्थी सङ्गठन बुझ्छौँ, सङ्गठन भन्दा जहिले पनि ट्रेड युनियन बुझिदिन्छौँ, सङ्गठन भन्दाखेरि जहिले पनि यस्ता किसिमका सङ्गठनहरू र मूल्य मान्यता बुझ्दछौँ जसले निरन्तर शासनलाई चुनौती मात्र दिन्छ। यो बनाउने निर्माण गर्ने शक्ति भनेको वैचारिक हो। त्यो वैचारिक कुरामा अनि स्पष्टता भएको कारणले गर्दा अमेरिकन रिभोल्युसन पनि भएको हो र त्यही रिभोल्युसन जसले त्यस बेला स्थापना गरेका जुन फाउन्डेसनल प्रिन्सिपल छन् आज पनि कायम छ, एक पैसा तलमाथि भएको छैन। के भने प्रयोगकर्ताहरू फरक हुन गए, मान्छेहरू पनि फरक हुन गए र हामीले देख्दछौँ राज्यको स्वरूप पनि फरक हुन गयो, तर संविधान पनि त्यही छ, त्यसको आइडियोलोजिकल ओरिजिन पनि त्यही छ। अब यो मेन इन व्हाइटको कुरो सिङ्गापुर चाहिँ अलिकति हामी जति लिबरल साइडमा छैन, होइन? हामीले बेला बखत टिप्पणी गर्दछौँ कि अपोजिसनले अलिकति मात खाएको देश हो होला, तर हामीले के को कुरा गर्दैछौँ भने वैचारिक सत्ताको कुरा गर्दैछौँ। त हामी कहाँ किन त्यस्तो फरक आउन गयो भन्ने कुरालाई हामीले हेऱ्यौँ भने के देख्छौँ भने सुरुदेखि नै कि जुन कुराले चाहिँ नेपाली काङ्ग्रेस निर्माण भयो, जुन चाहिँ फाउन्डेसनल प्रिन्सिपल हो, त्यो फाउन्डेसन प्रिन्सिपल कता छ, कहाँ गयो, कता हरायो, चिन्ताको कुरो त्यो हो। अब अरू पार्टीका त गठनका आधार नै फरक छन्, दृष्टिकोण फरक छन्, उनीहरूले बोकेको रातो किताब पनि फरक छ। त नेपाली काङ्ग्रेस त फरक थियो नि। जुन दिन स्थापना भएको थियो, जसको नेतृत्वमा मान्छेले जीवन उत्सर्ग गरे। 7 सालको क्रान्ति भयो, क्रान्तिले जसलाई विस्थापित गर्यो त्यसलाई काङ्ग्रेसले बोकेर लग्यो। काङ्ग्रेसको एउटा वैचारिक शक्तिको एउटा नमुनाको कुरा गरेको हो। हामीले देख्दछौँ, त्यो अघि मैले भने कि बाई एक्सिडेन्ट पार्टी बन्दैन, त बाई एक्सिडेन्ट बनेन। अब यो मेन इन व्हाइटको लडाइँले के देखाउँछ भने कि सिङ्गापुर बनाउनलाई नेतृत्व ली क्वान युले लिए, तर नेतृत्व लिँदाखेरि उनले जुन वैचारिक उनको दृष्टिकोण थियो त्यसलाई सघाउने पार्टी पनि स्थापना गरे। ट्रेड युनियनबाट एउटा पार्टी जसका लेबरहरू ट्रेड युनियनको सेतो पोसाक लगाउँथे सिङ्गापुरको कल्चरमा, ती मान्छे सेतै लुगा लगाएर पिएपीको गठन भएको हो। र पिएपी जब गठन भयो अनि उनीहरूले त्यही आफ्नो डिसिप्लिन जुन लिडरसिपले चाह्यो, जसका आधारमा सिङ्गापुर मलेसियाबाट छुट्टियो, जसका आधारमा एक पहिलोपल्ट चाहिँ वामपन्थी र अनि त्यसपछि जुन को एउटा साम्राज्यवादी शक्ति दुइटैसँग उत्तिकै सङ्घर्ष गरेर दुइटैसँग अलग रहेर एउटा चाहिँ विशाल पार्टीको गठन भयो। सरी, विशाल पार्टीको गठन भयो, जुन विशाल पार्टीलाई आज पनि हामीले पिएपी भन्छौँ। र त्यो पिएपीको मूल्य मान्यता, दृष्टिकोण, उसका संरचनाहरू र चाहिँ जसरी ऊ अगाडि बढ्दैछ त्यसमा धेरै ठुलो परिवर्तन छैन। त्यस हुनाले त्यो वैचारिक धारका कारणले गर्दा आज पनि गएको छ। अब हामीले खोज्नु पर्यो कि नेपाली काङ्ग्रेसको त्यस्तो फाउन्डेसनल प्रिन्सिपलहरू के के थिए। एउटा त राजनीतिक अनुशासन र सङ्गठनलाई ली क्वान युले असाध्यै महत्त्व दिए, सँगसँगै विचारभन्दा पनि प्र्याग्मेटिजमलाई दिए। प्र्याग्मेटिजम भनेको के हो भने कि हामीसँग दीर्घकालीन दृष्टिकोण स्पष्ट छ, तर हालका लागि हामी कतिपय कुरामा सम्झौता पनि गर्छौँ, कतिपय कुरामा लेनदेन पनि गर्छौँ, मिलेर पनि हिँड्छौँ, छुट्टिन्छौँ पनि, तर बाटो चाहिँ अवरुद्ध भएको छैन। अनि त्यसपछि एउटा कठोर सङ्घर्ष, खास गरी पिएपी कालमा कम्युनिस्ट समर्थक तथा वामपन्थी गुट विरुद्ध यत्रो ठुलो सङ्घर्ष गरेको छ पिएपीले कि त्यो सङ्घर्षले नै चाहिँ युनाइट गरेको हो होल प्रक्रियालाई। हामीले त्यो पनि हेर्नु पर्यो। अनि नेतृत्वलाई नैतिक गम्भीरताका रूपमा बुझ्ने दृष्टि, त मेन इन व्हाइट खालि व्हाइट लुगा लगाएर मात्र होइन, व्हाइट त्यो कल्चर पनि उनीहरूले कायम गरे र एउटा प्रभुत्वको मूल्य जुन थियो, सिङ्गापुर निर्माणमा सहयोगी बनेको जुन अनुशासन थियो, त्यो अनुशासनलाई उनीहरूले निरन्तर कायम गरे। र एक शब्दमा भन्नुपर्दा, एउटा वाक्यमा भन्नुपर्दा, एउटा अनुशासित, स्वच्छ, व्यवहारवादी र कहिलेकाहीँ असम्झौतावादी सत्तारूढ दल मार्फत निर्माण भएको हो सिङ्गापुर। अब काङ्ग्रेसको के भयो हेरिदिँदा पुग्दछ। हामी कहाँ प्र्याक्टिसनरहरू पनि हुनुहुन्छ हामी, र मलाई त्यति थाहा छैन, तर परबाट हेर्दाखेरि मैले जे देख्दछु त्यो कुरो चाहिँ मैले भन्छु, किनभने अब हामीसँग नेताहरू पनि हुनुहुन्छ। अहिले चाहिँ संसारमा केही पार्टीहरू, त्यो बेलाको नेपाली कङ्ग्रेस भनेको अनयुजुअल पार्टी हो, आउटस्ट्यान्डिङ पार्टी हो, कम्पेरेबल पार्टी थिएन त्यो। किन थिएन भने न भुटीभाङ पैसा थियो, न चाहिँ कार्यकर्ताहरू थिए, न त मान्छे जीवन उत्सर्ग गर्ने मान्छेहरू थिए। घर दैलोकै आधारमा एउटा सङ्गठन बनेको थियो, विगत थिएन र जसले नेतृत्व लिएको थिए उसलाई देशको यो धेरै कुरा थाहा नै थिएन। बीपी आफैले भन्नुभएको छ, नेपाल त मैले पछि पछि बुझेको हो। र त्यो कुरो नेपाल नबुझे पनि कमिटमेन्टको कुरा कति महत्त्वपूर्ण थियो भन्ने कुरा मात्र मैले सम्झाएको। आज पनि हामीसँग न्युजिल्यान्डमा एउटा लेबर पार्टी छ, न्युजिल्यान्ड नेसनल पार्टी छ, त्यो बेलाको कङ्ग्रेस जस्तो। कङ्ग्रेसबाट धेरै कुरा सिके होलान्, तर उनीहरू धेरै अगाडि बढिसके। हामी स्विडेनमा सोसल डेमोक्रेटिक पार्टीको कुरा गर्छौँ, त्यो बेला पनि असाध्यै महत्त्वपूर्ण थियो। आज उनीहरू संसारको एउटा अद्वितीय पार्टी छन् र नेपाली काङ्ग्रेसभन्दा उनीहरूको विरासत त्यति बलियो छैन। त्यस्तै जर्मनीको मैले देख्दछु सिडियु, सिएसयु, एसपिडी, ग्रिन्स जति भन्दछन्, यी सबै पार्टीहरू गठबन्धन संस्कृतिका आधारमै चाहिँ देश चलाए, तर उनीहरूले त्यो मूल्य मान्यतामा कठोर अनुशासन कसरी कायम गरे, कसरी अनुसन्धान, उम्मेदवार विकास र अधिनायकवादी इतिहासपछि संवैधानिक प्रतिबद्धता स्वतः अपनाउँदै गए, त्यो पनि एउटा आजको जुन अवस्थामा पनि उनीहरू चलिरहेका छन् र हामीलाई सिकाउने अवस्थामा छन्। हामीले पनि हेऱ्यौँ भने केही न केही सिक्छौँ होला। अझ ताइवानको त धेरै सङ्घर्षको इतिहास छ, चुनौती पनि धेरै छ। यो ताइवानको डेमोक्रेटिक प्रोग्रेसिभ पार्टी पनि त्यो हामी देख्दछौँ, उनीहरूभन्दा हामी अहिले धेरै हदसम्म राम्रो भइसकेका छन्। त युवा पार्टीका रूपमा उनीहरूको अनुभव पनि हामीलाई धेरै काम लाग्दछ। त यो सबैलाई हेर्दा यी सबै पार्टीहरू यो फ्रिडम इन्डेक्समा पार्टीहरूको इन्स्टिट्युसनलाइजेसन र प्रोग्रेसका कुराहरूमा किन यति अगाडि गए भन्दाखेरि दुई चारवटा कुराहरू म चाहिँ टु the point म भन्छु। जस्तो पहिलो व्यक्तिगत के अरे पार्टी व्यक्तिमा आधारित होइन, कार्यक्रममुखी हुनुपर्दछ। अब कार्यक्रममुखी पार्टी हेर्नुहोस्, नेपाली काङ्ग्रेसको पहिलो मैले अघि फाउन्डेसनल आदर्श भने, पहिलो त्यो आदर्श के थियो भने मैले बिर्सिन्छु भनेर यहाँ लेखिरहेको छु, हेर्नुहोस्। जनताको सार्वभौम सत्ता, अननिगोसिएबल, राणाशाहीको अन्त्य, त्यो भनेको चाहिँ इलेजिटिमेट पावरको अन्त भनेको। त्यस्तै हामी देख्दछौँ बहुदलीय संसदीय शासन प्रणाली, उत्तरदायी शासन व्यवस्था, संवैधानिक राजतन्त्र, स्वतन्त्र न्यायपालिका, मौलिक अधिकार, अनि यी सबैलाई बीपीको 15-16 सालमा आएपछि अनि कठोर चाहिँ तपाईँको एउटा फर्मुलेसन गरिएको थियो, जसलाई हामीले राष्ट्रियता, प्रजातन्त्र र समाजवाद भनेर अहिलेसम्म बुझिरहेका छौँ। अब त्यो फर्मुलेसन कहाँ गयो? समाजवाद हाम्रो दर्शनशास्त्रमा छ, हेर्नु पर्यो। आज कृषिको कुरो, कृषिका लागि कत्रो लडाइँ गरेको छ पार्टीले। आज पार्टीको एजेन्डामा कृषि र कृषक छन्। नेपालमा किसान सङ्गठन कुन रूपमा छ हामी हेऱ्यौँ भने थाहा पाउँछौँ। र त्यो हाम्रो एउटा जुन परिस्थिति छ, त्यो परिस्थिति आएको कारण किन हो भने किनभने ग्रासरुटसँग हामी सम्बन्धित हुन सकेनौँ। अब सानो सानो स्कुल कलेज, यो पाठशालाका कुराहरू, मलखादका कुराहरू, किसानको चाहिँ यो पठन पाठन कसरी उनीहरूलाई स्कुल पुर्याउने भन्ने कुरो या कृषि कार्यलाई कसरी डिग्निफाइड बनाउने भन्ने कुरो छँदै छैन। पहिलो त जुन सुवर्ण शमशेरले प्रस्तुत गर्नुभएको बजेट थियो त्यो हेऱ्यो भने झलझली हुन्छ, झलझली देखिन्छ। आज पनि हिजोभन्दा हाम्रो आम मान्छेको परिप्रेक्ष्यमा हाम्रो देशको ग्रासरुट सिचुएसन चेन्ज भएको छैन, केही पनि भएको छैन। यो माथि माथिको कुरा भए, मुनि मुनिको कुरा भएन। अनि अब त्यो फाउन्डेसनल प्रिन्सिपल जस्तै ल्यान्ड टु the tiller कहाँ गयो, हामीले भन्नै छोड्यौँ। अब नेपालको विकास भनेको हाम्रो 56,000 वर्ग किलोमिटर जुन चाहिँ ल्यान्ड छ, त्यो ल्यान्डको विकास भएन भने नेपालको विकास हुँदैन, नेपालमा रोजगारीको सिर्जना हुन सक्दैन। आज हामीले देखिरहेको छौँ कि पार्टीले आफूलाई पोजिसनिङ गर्दा दीर्घकालीन सोच्नु पर्दछ। सत्तामुखी भएपछि अनि के हुन्छ भने त्यो चाँडो चेन्ज हुन्छ, किनभने कोलिसन इन्ट्रेस्टहरू ड्युरेबल हुँदैनन्, काहीँ पनि हुँदैनन्। त त्यो मूल्य मान्यताहरू चाहिँ ड्युरेबल हुन सक्छन्, तिनीहरूलाई कसरी कायम गर्ने भन्ने कुरो हामीले हेर्नुपर्दछ। त यो जुन मूल मुख्य यी फाउन्डेसनल प्रिन्सिपलहरूको हकमा हामीले पहिलो कुरो पार्टी व्यक्तिमा आधारित होइन, कार्यक्रममुखी हुनुपर्छ। त्यसो भयो भने व्यक्ति आउँछन् जान्छन्, तर कार्यक्रमले निरन्तरता पाउँछ। हामी राष्ट्रिय लोकतन्त्रको माग गर्नु अघि दलभित्र लोकतन्त्र चाहिन्छ। त्यो दलभित्रको लोकतन्त्र हाम्रो धेरै पहिले अवरुद्ध भएको हो, अब बरु चर्चा हुन लागेको छ। दोस्रो र तेस्रो पुस्ताका नेताहरू तयार हुनुपर्दछ कि पार्टी सधैँ केवल मैले नेतृत्व गर्ने हो भनिदियो भने अनि लिडरसिपको जुन एउटा कोर भ्याल्युमा कम्प्रोमाइज हुन्छ, त्यो हामीले कि पार्टीभित्र नीतिगत इकाइ पनि हुनु पर्यो। अनि पार्टीको नीतिगत इकाइ हाम्रो नेताको दृष्टिकोण यस्तो छ भन्ने आधारमा छैन कि हुँदैन कि कसरी हुनु पर्यो भने कि हाम्रा नेताहरूले यसरी सोच्नुपर्छ भनेर। त्यस्तै अनि जुन डिफिट छ, हारेको कुरालाई कि यो डेमोक्रेटिक लेजिटिमेसीको हिस्साको रूपमा मान्नु पर्यो। हामी किन हार्नु पर्यो?
एउटा कुनै पनि किसिमको आधार नभएको, बेस नभएको, अनुहार देखाउन नसक्ने, पब्लिकमा बोल्न नसक्ने, बोले पनि आर्टिकुलेसन नभएको एउटा पार्टीले कसरी यत्रो छाँडो, यति यति चाँडो, यति रिमार्केबल काम गर्यो। अब क्याप्चर भन्ने कुरो केवल चाहिँ त्यो परम्परागत हिसाबले मात्र सत्ता क्याप्चर हुँदो रहेछ त। त विचारहरू किन यसरी परास्त भए, सङ्गठनहरू किन यसरी हराए, यो कुरालाई हेर्दाखेरि हामी वैचारिक कुरामा पछाडि पऱ्यौँ। हाम्रो एजेन्डा अर्काले लगे, एजेन्डा चोरी भयो भन्नु पर्यो। एउटा अब क्रान्ति कसैले गर्न सक्छ? 7 सालको जस्तो कत्रो ठुलो एउटा ब्रान्ड थियो त। नेपाली काङ्ग्रेस भनेको ब्रान्ड हो, यति त जहिले पनि हुन्छ, सबै सुत्यो भने पनि खोजी खोजी यति भोट हाल्छन् मान्छेले। त त्यो ब्रान्डलाई कायम गर्नका लागि अनि त्यो ब्रान्डलाई बल गराउने हाम्रा एक्टिभिटिजहरू भएनन्। त नेपाली काङ्ग्रेस सुरुमा किन सफल भयो भन्दा किनभने यसको डेमोक्रेटिक ओनरसिप थियो। अरू सबै नेपाली काङ्ग्रेसले बाँच्नका लागि वामपन्थीसँग कुम जोड्नु परेन, माओवादीसँग पनि कुम जोड्नु परेन, कता थिए कता थिए थाहा नै छैन। हामी बरु चाहिँ पुराना अनुदार चाहिँ सङ्गठनहरू आए होइन, हाम्रा लिडरहरूले प्रतिस्पर्धा गर्नु पर्यो, तर उनीहरूले कुनै पनि हालतमा यी नयाँ देखिने अहिले जुन देखिँदैछ च्याउसरी उनीहरूसँग गर्नै परेन। यो च्याउसरी पार्टीहरू किन आयो होलान्? किनभने डोमिनेन्ट पार्टीले आफ्नो डोमिनेसन छोड्यो। उसले त्यो जहाँ आफू गजधम्म भएर पशुपतिको बसा जस्तो बसेको थियो त्यो उठेर दगुर्नै सकेन। अनि दगुर्न नसकेपछि अनि अरू अरूले चाहिँ पछाडि पारे। यो वामपन्थीहरूले पनि त्यही गरेको, माओवादीले पनि त्यही गरेको, ऊ बेलाको खुकुरी दलले गरेको पनि त्यही हो। त यो कुरालाई बुझिदिनु पर्यो कि डेमोक्रेटिक ओनरसिप जहिले पनि लिनु पर्यो। त्यसैले काङ्ग्रेस सफल भएको थियो। र अर्को संस्थापक विचारधारा, मैले भने बीपी भनेको ब्रान्ड हो। मलाई त अचम्म के लाग्दछ भने कि त्यो त्यत्रो क्षमता भएको मान्छेले एउटा क्षमता चाहिँ किन भएन बीपीमा, कि राजालाई त्यति पुलपुल्याएरै राखेको हो, त्यति पुलपुल्याएर राख्दाखेरि पनि त्यो विश्वासमा लिन नसकेको कारण के रहेछ? र अनि अन्तत मेरो चाहिँ एउटा मैले जानेसम्म मैले के देखेको छु भने कि राजा प्रब्लम होइन, जियो पोलिटिकल एलिमेन्ट प्रब्लम हो। त राजालाई त म्यानेजै गरेका थिए र म्यानेज नगरेको भए पहिले त बीपी मासिनुहुन्थ्यो होइन, नेपालको डेमोक्रेसी मासिने थिएन। डेमोक्रेसीसँग राजा महेन्द्रलाई त्यत्रो वितृष्णा के थियो? तर बीपीसँग किन थियो भने जियो पोलिटिकल एलिमेन्टले बीपीलाई खप्न चाहँदैन थियो। साउथ एसियाको लिडरसिप हिजो मात्र फेसबुकमा यहाँहरूले कहिलेकाहीँ हेर्ने गरेको छ भने मैले चाहिँ अप्रकाशित एउटा इन्टरभ्यूको एक प्याराग्राफ मात्रै कि तपाईँ फेरि प्रधानमन्त्री हुन चाहनुहुन्छ भनेर मणि राणा र ध्रुवहरि अधिकारीले सोधेको प्रश्नमा अनि उहाँको जवाब थियो, प्रश्न त्यो हुँदै होइन, मैले खोजेको त्यो होइन, कति प्रधानमन्त्री भए देशमा, कति हुँदैछन् होलान् पनि, अहिले पनि एउटा प्रधानमन्त्री छन्, हामीले त वैचारिक नेतृत्व गर्न खोजेको र हामीसँग यस्तो नेतृत्व गर्ने क्षमता छ जसका आधारमा साउथ एसियालाई पनि हामी लिबरेट गर्न सक्छौँ, लिडरसिप दिन सक्छौँ। अब त्यस्तो लिडरसिपलाई राजाले त कति बुझ्थे थाहा छैन। अघि जब कामुको किताब राजाले के चाहिँ लिन पठाए भनेर सुनेपछि बीपीले रिमार्क गर्नुभएछ, बुझ्छन् राजाले भनेर। अब भनाइको अर्थ राजाका बारेमा बीपीको दृष्टिकोण त त्यस्तो थियो भनेपछि कसलाई बीपी चाहिँ स्वीकार्य भएन, त्यस अनुसारको हाम्रो राजनीति किन भएन, किन जियो पोलिटिकल एलिमेन्टलाई हामीले बुझ्न सकेनौँ, अहिलेसम्म म्यानेज गर्न सकेनौँ। आज हाम्रो समस्या के हो भने देशमा रासोपा आएको छ भन्ने होइन, एउटा काँचो कचिलो देश नजानेको नबुझेको उत्साह प्रशस्त भएको तर थाहा छैन राष्ट्रिय सुरक्षाको कुनै अवधारणा नभएको यो देश कसरी चाहिँ यत्रो 1700 वर्षदेखि निरन्तर स्वतन्त्र रहन सक्यो, कसले चाहिँ कस्ता मान्छेले यो देश चलाएछन्, कसरी त्यो चाहिँ चिनका मन्चु वंशदेखि लिएर भारतका चाहिँ त्यो यत्रा ठुला ठुला शासकहरूसँग कसरी यसले प्रतिस्पर्धा गरेछ, बेलायत त्यत्रो साम्राज्यवादी शक्तिलाई कसरी आफ्नो एलाई बनाएछ, यो एलायन्स डेभलप गरेर देशलाई कायम राख्न सक्ने, जीवन्त राख्न सक्ने हाम्रो देशको परिस्थिति आज यस्तो किन भयो?
अनि नेपाली काङ्ग्रेसले वैचारिक नेतृत्व लियो त, अनि विचार प्रधान मान्छे किन भएनन्? हामीले बुझ्नु पर्यो। हाम्रा पार्टीमा अहिले पनि सक्रिय सदस्यको कुरो आइरहेको छ। एउटा त के हो भने अहिलेको म्यानेजमेन्ट नयाँ छ, मैले बुझ्दछु, तर पार्टीको डिटेरियोरेसन अङ्ग्रेजीमा एट्रोफी भन्छ। तपाईँ सडेको त पहिले एउटा कुनामा सड्छ नि त, काटेर फाल्यो भने ठिक भइहाल्छ त्यो। तर त्यो अब काट्नु भएन भने सबैतिर बिस्तारै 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 त्यो चाहिँ त्यसले सल्किँदै जान्छ, पुरा फाल्नुपर्छ हामीले, होइन? त्यो सडन एट्रोफीबाट बच्नलाई पहिले त्यो वैचारिक ब्रान्ड जुन छ त्यो ब्रान्डलाई रिगेन गर्नु पर्यो। नेपाली काङ्ग्रेस भनेको आधुनिकता, नेपाली काङ्ग्रेस भनेको प्रजातन्त्र, नेपाली काङ्ग्रेस भनेको साहित्यमा पनि एउटा अराजक चाहिँ संवेदनशीलताको जुन निर्माण गरिएको थियो त्यो पनि भन्न सक्नु पर्यो, समाज सुधार भन्न सक्नु पर्यो, कल्चरल रिभोल्युसन भन्नु पर्यो। यी कुरामा नेपाली काङ्ग्रेस कहाँ पुग्यो? अब यो कार्यकर्ताको कुरा सुनेर त तपाईँको यति चाहिँ एग्रेसिभली कुरा त राखिदिँदैनन् मान्छेले। त्यस्तै हामी जननिर्वाचित राजनीति परिपक्व हुनु अघि नै यसले व्यापक व्यापक रूपमा सञ्जाल बनाएको छ। त्यो सञ्जाल कहाँ गयो? हामी काङ्ग्रेसको प्रोग्राममा काङ्ग्रेसी मात्र उपस्थित हुने हो कि ती तब्काका मान्छेहरू उपस्थित हुने हुन् जोसँग हामीले वैचारिक रूपमा प्रतिस्पर्धा गर्नुपर्छ? अनि जससँग प्रतिस्पर्धा गर्न अगाडि सर्छन् वैचारिक कुरो छैन भने ऊ खतरा भयो कि भएन देशका लागि? त्यस्तै हामी देख्दछौँ अधिनायकवाद विरुद्ध काङ्ग्रेस जहिले पनि विश्वसनीय थियो। त मोहन शमशेरलाई आखिर हामीले बडो बेलैमा पढेको बुझेको कुरा के थियो भने राणाहरूलाई हराएको हो, मासेको होइन। त त्यो त्यत्रो ठुलो गठबन्धनको शक्ति अहिले कहाँ हराएर गयो हामीले देखिरहेका छैनौँ। त्यस्तै मुख्य मध्यमार्गी विकल्पको रूपमा जहिले पनि काङ्ग्रेस नै भयो। काङ्ग्रेसले माओवादी बन्नै दिएन कहिले पनि। अहिले चाहिँ जब माओवादी बन्न लाग्यो, शक्ति र सुविधामा उसको कन्ट्रोल हुन लाग्यो, काङ्ग्रेसका कार्यकर्ताहरूको भाषा अहिले पनि लड्ने लडाउने कुरा हामी गर्दछौँ। काङ्ग्रेसको लड्ने लडाउने कुरा छ र कुनै पनि मान्छेलाई निरुत्तर बनाउन सक्नुहुन्छ भने किन लड्नुहुन्छ? हतियार त कायरले बोक्दछन्, हतियार किन बोक्ने? अनि सङ्गठन भनेको वैचारिक नै हो भनेपछि तपाईँ लाठो मुङ्ग्रो चाहिन्छ त? चाहिँदैन। त्यो धार हराएर गयो। मैले देखेको के हो भने पार्टी सत्ता केन्द्रित भयो। हामीले भनिरहेको छौँ कि coalition has become a major issue नेपालमा। कोलिसन किन गर्ने? हाम्रो के भने पार्टी सभापतिले धेरैपल्ट पहिले पनि भन्नुभयो कि हामी कोलिसनमा जाने, हारौँ न, अलिकति हार्दाखेरि रिफ्लेक्सन हुन्छ नि, बरु पर्ख्यौँ अलिकति, तर त्यो भएन। अनि इन्टरनल डेमोक्रेसी धेरै विक भयो। वैचारिक बहसलाई गुटबन्दीताले लियो। गुटबन्दी हुने एउटै कारण छ, जब एक्सिस अवरुद्ध हुन्छ त्यसपछि गुटबन्दी हुन्छ। किनभने मान्छेले चाहिँ लिडरले हेरिदियोस् हामीलाई भन्ने हुन्छ, नहेरेपछि गुटबन्दी गर्न लाग्छन्। अनि युवाको कल्पना शक्ति नेपाली काङ्ग्रेसले हराइसकेको छ। यो देशमा युवा के चाहिन्छन्? म यहाँलाई भन्छु, मेरो छोरीले जुन दिन एसएलसी पास गरेर आए उसलाई मैले भने कि यो चाहिँ बिपीको आत्मवृत्तान्त दिएँ, छोरी अब ठुलो भइस् त यो एकपल्ट मजाले पढ भनेर। उसले भने मैले बुझ्दै बुझिनँ। मैले सुशील शर्मा कहाँबाट त्यसको ट्रान्सलेसन ल्याइदिएँ। कनक दीक्षितले आत्मवृत्तान्तको ट्रान्सलेसन गर्नुभएको छ र भने अब तैँले एक्सक्युज पाउँदिनस्, यो पढ। उसले पढी, अनि पढिसकेपछि अनि मैले भने पढिस्, मैले पढेँ। अनि मलाई टेस्ट गर्न मन लाग्यो। मैले भने यसो गर, तैँले पढिस्, मलाई भन्नु परेन, एउटा रिभ्यू लेख, रिभ्यू लेख र चाहिँ म छपाइदिन्छु। उसले एउटा रिभ्यू लेखी अङ्ग्रेजीमा, जो छापियो पनि। र उसले के लेखी भने बिपीले यत्रो किताबमा, अनि एकर्डिङ टु हर फादर, मैले भनिरहेको छु, निरन्तर भनेको छु कि बिपीको आत्मवृत्तान्त त्यो चाहिँ मृत्युकालीन घोषणा हो। यहाँ बिपीका बारेमा ठगी धेरै भएको छ। मलाई लाग्छ ठग्नु पर्दैन, हामी परिवर्तन हुन सक्छौँ, बिपी छाड्न पनि सक्छौँ, तर बिपीलाई अन्याय गर्नु हुँदैन।
किनभने 62 वर्ष 66 वर्ष बाँचेको मान्छेले निरन्तर आफ्नो जुन मुद्दा छ त्यसका लागि इमान्दार राजनीति गरेको छ। अहिलेका हामीले विद्रूप बनाइदिनु हुँदैन। एउटा कपिराइट त हुन्छ नि मान्छेको, सिद्धान्तको, सङ्गठनको, त परिवर्तन गर्नु भनेको सिद्ध्याउने होइन। अनि उसले के कमेन्ट गरी भने कि यत्रो बीपीले यत्रो कुरो भन्दा मैले I was very much inspired, तर बीपीले किन चाहिँ आफ्नो कुरा मात्र गरेको होला? मेरा साथीहरूले के भन्थे, अन्यले के भन्थे, युवाहरूले के भन्थे, अरू कन्स्टिट्युएन्सीले के भन्थे, यी कुराहरू पनि त आउनु पर्थ्यो होला नि त बाबा भनेर मैले भने लेख्न त लेख। पछि सुरुमा अलि बढी कमेन्ट गरी अनि मैले उसलाई भने कि बीपीलाई कमेन्ट गर्दा उहाँ क्यान्सरले थलिएको, उहाँ एकदमै दीर्घरोगी भइसक्नु भएको थियो, शक्ति क्षीण भइसकेको अवस्थामा जानेको कुरो बोलेको हो, हामी जस्तो प्रिपेयर्ड गरेर बोलेको होइन। त उसले अलि एडिट गरी, nevertheless it has been published. मैले भन्न खोजेको के भने कि बीपीको तपाईँको युवा का बारेमा के धारणा थियो हामीले बुझ्नु पर्यो नि त, किनभने त्यो साहित्यमा आउँछ होइन। त्यो राजनीति बीपीको जेनेरेसन भनेको त यङ जेनेरेसन हो जसले चाहिँ क्रान्ति गर्यो नेपालमा, त्यसको फन्डामेन्टल्स हामी अगाडि ल्याउनु पर्यो। त पार्टीलाई रिजुभिनेट गर्ने त्यो कल्पना शक्ति नेपाली काँग्रेसले किन गुमायो, हाम्रो प्रश्न त त्यो हो। अनि कार्यक्रममुखी भन्दा पनि प्रतिक्रियामुखी, प्रतिक्रिया दिनै पर्दैन भनेको, एज लङ एज हामीसँग हाम्रो विचार स्पष्ट छ, प्रतिक्रिया दिएर हिँड्नु पर्दैन। सानाले धेरै प्रतिक्रिया दिन्छन्, ठुलाले उपयुक्त समय पर्खिने हो। र काँग्रेस भनेको त मैले भने नि, काँग्रेसको यतिको भोट त त्यसै आउँछ। हामी सङ्गठनका वैचारिक चाहिँ खेमामा फिर्ता हुनु पर्यो। र अनि के कुराले काँग्रेसको पहिचान धमिलो बनायो भन्दा, किनभने जुन कुराले ऊर्जा दियो त्यो कुरा छोडेर हिँडेपछि त कसरी हुन्छ, अनि त्यो कुरा छोड्नु भएन। अब हामी यी सबै दलहरू मैले भने न्युजिल्यान्डदेखि ताइवानसम्म, स्वेडिसदेखि जर्मनीसम्म, यिनीहरूको के छ भने स्पष्ट रूपमा नीतिगत पहिचान छ। व्यक्ति आउँछ जान्छ, मान्छे गएर केही पनि हुँदैन। त के भयो भने किसुनजीले एकपल्ट भन्नुभएछ कि बीपी हामीलाई त धेरैले छोडेर गए, चोइटिन लाग्यो। त्यो चाहिँ मैले भनेको होइन, त्यो डाक्टर राजेश गौतमको किताबमा लेखिएको छ, अहिले पनि कतै कतै उपलब्ध छ त्यो किताब। चोइटिएर जान लागे भनेर भन्दाखेरि उहाँले जवाब दिनुभएको छ, के को चोइटिनु, जहाँ बीपी गणेशमान र भट्टराई छन् त्यही हो नेपाली काँग्रेस, जान दिनुहोस् न, जान्छन्, अलि दिन हावा खाएर आउँछन्। त जब सङ्गठन वैचारिक शक्ति बलियो छ भने अनि स्थिति त्यस्तो हुन्छ। नीतिगत पहिचान हामीले गर्नु पर्यो, त्यसलाई फलो गर्नु पर्यो। 5वटा पिलर, अघि डाक्टर साहबले, डाक्टर सिमखाले 4 पिलर्सको कुरा गर्नुभयो, म अलिकति बढाइदिन्छु। एउटा नीतिगत पहिचान, अर्को नेतृत्व पाइपलाइनमा राख्नु पर्यो। यो सधैँ घर झगडा, who is next in our party हुनु पर्यो कि लिडरसिपले भन्न सक्नु पर्यो म यो पार्टी अनएटेन्डेड छैन, मलाई केही भइहाल्यो भने पछाडि उभिएको मान्छे छ, तेस्रो पनि थाहा छ, चौथो पनि थाहा छ, परीक्षण होला जनमतमा, तर म क्लियर छु मेरो चाहिँ को हो। त्यसो भइदियो भने सङ्गठन गतिलो बाटोमा हिँड्छ र त्यो कुरो यी सबै पार्टीको अध्ययनबाट पनि देखिन्छ। अर्को पारदर्शी उम्मेदवार चयन, हामी कहाँ उम्मेदवारको चयन पारदर्शी हुन सकेन। यो हाम्रा प्रोफेसरहरू कतिलाई संसद जाने रहर छ, कानुन व्यवसायी साथीहरू हुनुहुन्छ कतिलाई त्यही संसद जाने रहर छ। किन जानु पर्यो? म जस्ता टिचरहरू टिचरै भएर बसे हुन्छ नि, टिचर हुनु नराम्रो हो र? अनि सांसद भयो भने सिंह आउँछ कि पुच्छर आउँछ? जसले समाजसेवा गरेको छैन, जो साँच्चीकै समाजप्रति कमिटेड छैन, आफ्नो कन्स्टिट्युएन्सीमा चिनिएको छैन, जसले भोट नमागे पनि चारजना मान्छे पछि लाग्नेछन्, नेतृत्वदायी छ, राजनीति त त्यसले गर्ने हो, उम्मेदवारी पनि त्यसैले पाउने हो। अरू कुराहरू भनेको मलाई लाग्दछ महत्त्वपूर्ण छैन, त हामीले त्यतातिर जानु हुँदैन। अब व्यावसायिक नीति र संरचना जुन छ हाम्रो, हामीले बनाउनु पर्यो कि जस्तो जर्मन पार्टी र नर्डिक सामाजिक सोसियल डेमोक्रेटिक पार्टीहरू छन्, उनीहरूको जुन थिङ्क ट्याङ्क छ नि, त्यो थिङ्क ट्याङ्क यति बलियो छ कि।
कि पार्टीका लिडरहरू पनि डराउँछन्, यो थिङ्क ट्याङ्कले हामीलाई मद्दत गरेन भने हामी त गर्ल्याम गुर्लुमै जान्छौँ कि भनेर। त थिङ्क ट्याङ्कले लोभी पापी भइदिएपछि, लिडरसिपमा लोभ गरेपछि, सांसद बन्ने अभिप्राय राखेपछि, अनि प्राय गरी धनी मानी करोडौँको चाहिँ जेठा भएका मान्छे राजनीतिमा नआइदिनुहोस् प्लिज। राजनीति भनेको यो समाजमा जो भिजेको छ, यो गरिब दुखिया जुन चाहिँ सीमान्तकृत छन्, जसले दुःख पाएको छ, उसले गर्ने कुरा हो। उसले चाहिँ समाजलाई गोलबद्ध गरेर आफ्ना लागि परिवर्तन खोज्ने हो। अब अरूले गर्दा त्यो एजेन्डा क्याप्चर हुन्छ कि भन्ने डर हुन्छ। दैनिक अभ्यासका रूपमा अनि लोकल जुन एउटा आन्तरिक डेमोक्रेसीलाई स्वीकार गर्नु पर्यो, महिला र महिलालाई वास्तविक शक्तिका रूपमा स्वीकार गर्नु पर्यो। किनभने यो देश आधा मात्र चाहिँ पोलिटिकल्ली ट्रेनिङ पाएको छ, आधालाई त हामीले अवसर दिएकै छैनौँ। त्यस्तै अनुशासन एकदमै ठुलो कुरो हो र मोरल रिन्युअल चाहियो पार्टीको, मोरल रिन्युअल। त पार्टीको यो निर्वाचन आयोगको रिन्युअलले हामीलाई थाम्न सक्दैन। त काङ्ग्रेसको उत्थानका लागि चाहिने भनेको खुला र विश्वसनीय सदस्यताको प्रणाली हो। एकदमै सबै मान्छे, म काङ्ग्रेसको साधारण सदस्य होइन, does it matter? Democratic affiliation भनेको सदस्यता दिएर हुने पनि होइन, सदस्यता बर्खास्त गरेर पनि होइन। त्यो एफिलिएसन भनेको त्यो त भावनात्मक हो। त्यस हुनाले भनेको खुला र विश्वसनीय सदस्यता प्रणाली चाहियो। पारदर्शी स्थानीय प्राइमरी र वा सदस्यमा आधारभूत उम्मेदवारहरू पारदर्शी रूपमा चयन गर्नु पर्यो। शीर्ष कार्यकारी पदहरूमा जुन कार्यकाल छ त्यसको सीमा तोक्नु पर्यो र समावेशिता हाम्रो संविधानको एजेन्डा हो, त्यसलाई छोड्नै पाइँदैन। गम्भीर नीति, एउटा पोलिसी स्कुल चाहियो पार्टीभित्र र त्यो भइदियो भने निरन्तर डिबेट भइरहेको छ डिसिजन मेकिङको बारेमा। अनि जुन पब्लिक इकोनोमिक फिस्कल ट्रान्सप्यारेन्सी पनि चाहियो। वास्तविक शक्ति दिने युवा नेतृत्वको कोटा हुनु पर्यो। युवाहरूलाई अब कोटा दिनु पर्यो, किनभने हामीले प्रतिस्पर्धा अब युवाहरूसँग गर्नुपर्छ, हामी देखिरहेका छौँ। र 5 बुँदे एउटा चाहिँ स्पष्ट राष्ट्रिय कार्यक्रम चाहियो। शिक्षा, रोजगारी, स्वास्थ्य, पहिले कृषि, शिक्षा, रोजगारी, स्वास्थ्य र सर्भिस डेलिभरी। भ्रष्टाचार नियन्त्रण त काङ्ग्रेसले भन्दै आएको छ, गर्न नसके पनि। अब त्यसपछि संरक्षणवादी राजनीतिबाट चाहिँ हामी अलग्गिनु पर्यो। लिडरले इन्कम्पिटेन्ट कार्यकर्तालाई धेरै बोकिराख्नु हुँदैन, छोड्नु पर्यो। प्रतिस्पर्धामा पछाडि जान्छन्, जान्छन् भने जान्छन्। मैले सकेँ सर, अब धेरै लामो हुन गयो। त यो के हो भने लास्टली म के भन्छु भने कि पार्टी एक्सिडेन्टल्ली बन्दैन, मैले सुरुमा पनि भनेको थिएँ, र थाकेका मान्छेहरूले पनि बन्दैन। हाम्रो सभापतिले भन्नुभयो रहेछ यो लास र दासहरूको कुरो, मलाई लाग्छ it is very self explanatory, खालि प्रयोगको कुरो हो। र के अरे फाइनली अब राष्ट्रिय हाम्रो सुरक्षाको कुरो एकदमै ठुलो कुरो छ। हामीले के देखिरहेको छौँ भने यो देश कसको हो, यो देश चाहिँ कसको हो, कसले भन्छ कि यस्तो हुन दिँदैनौँ, यो त अब सङ्घारो नाग्यो, यसले यो चाहिँ बाहिर गयो, अब हामी खप्दैनौँ। त त्यो राष्ट्रिय सुरक्षाको कुरो हामीसँग एकदमै प्रोमिनेन्ट छ। यसलाई नेपाली काङ्ग्रेसले क्यापिटलाइज गर्नुपर्छ। मैले धेरै कुरो भन्न खोजेको थिएँ, पछि कुनै मौका आयो भने फेरि पनि भन्नेछु। धन्यवाद। जय नेपाल।